अगाडि भन्न नसके पनि यहाँबाट भन्छु कि त मेरो यस्तो साथी होस् हैन, तँलाई मैले बीचमा बिर्सेर तँलाई इग्नोर गरेर तँसँग नबोलेर चाहिँ मैले चाहिँ हेर्नु त्यहाँ बुढी पल्टाएर पढ्दाखेरि धेरै गरेको साथीहरू, पैसा भने पैसा, खाना भने खाना, त्यस्तो स्थिति थियो कि खाना पनि नपाउने स्थिति। उसैलाई सोधे हुन्छ, उसले चाहिँ धेरै हेल्प गर्थ्यो कि मेरो। आउँदा बोलाइनेछ भने म बोल्दिनँ, अघिदेखि अगाडि फोन गर। म साथीभाइबाट पनि धेरै एक्लो भएँ कि एक्लिँदै टाढा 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 हुँदै गएँ। अनि अहिले मलाई के फिल हुन्छ भने म एक्लै बस्नु हुँदैन, म साथीभाइ भेट्नुपर्छ, किनभने माया गर्ने साथीभाइहरू मैले भेट्नुपर्छ, मनलाई हल्का बनाउनुपर्छ, म दुखी भएर बस्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ अहिले। ओइ मास्टर डिग्री के अरे पढ्न पनि आउँदैन, मास्टर डिग्री गरे भने होइन, म्यासेज हेरेर रिप्लाई दिन आउँदैन अरे। म त हिजो बिहान के अस्ति बिहान हेरेर अनि आज चाहिँ अनि तुरुन्तै भेट्न आएको म आज। ऊ चाहिँ हाम्रो पुरानो साथी हो क्या। तँलाई म यस्तो सरप्राइज दिन्छु त देखिस् भने पनि यति दङ्ग पर्छस् नि।
जुम्ले आयो कि क्या हो, पहिला देखा न त।
मलाई त master degree holder message reply दिएन, मास्टर डिग्री होल्डर मेसेज पढ्न आउँदैन, रिप्लाई दिन आउँदैन भनेर ढुरुकै। साथीहरू म चाहिँ अब माइसालाई स्कुल पुऱ्याएँ लक्ष्मीले, अनि अब म चाहिँ खाना खाएर कहाँ जाँदैछु भन्दाखेरि मेरो पुरानो साथी भेट्न जाँदैछु। पुरानो साथी, अनि एकदमै पुरानो साथी, दुःख सुखको साथी, ब्याचलर पढ्दाखेरिको साथी, एकदमै आन्द्रा भुँडी थाहा भएको साथी कस्तो छ भनेर चाहिँ वेट गरेर बस्नु होला हेर्नलाई। प्रेग्नेन्ट चाहिँ मलाई त master degree holder message reply दिएन, मास्टर डिग्री होल्डर मेसेज पढ्न आउँदैन, रिप्लाई दिन आउँदैन भनेर ढुरुकै पारी। त्यही भएर म आज भ्याएको छु, आज जान लाग्यो है त। कसम यार काठमाडौँमा त यस्तो छ, तराईतिर कस्तो होला। ओ my God, मरे यार म। पसल खोजेको एउटा पसल छैन फेरि, यस्तो गर्मी। मेरो त निधार पनि ठुलो छ क्या फेरि अगाडि नै होइन, यस्तरी देख्छ। यहाँ चाहिँ छ कि पसल, निधारै पोल्छ क्या पहिला सुरुमै। किराना पसल छैन एउटा मलाई चाहिँ रहेछ ल एउटा पसल। कति पछि भेट भएको, एक्साइटमेन्ट छ मेरो। कता हो देखेको पनि बिर्सेँ, कहाँबाट हेरेको थिएँ अघि। ला फेरि यहाँ आउन नि ड्राइभिङ सेन्टरबाट छिर्नु पर्ने क्या बाटो पनि। कुन घरबाट हो त्यो? महारानी राजकुमारी घर आइपुगे। पुरा टाउकोमा हालेर बसेको थिएँ, भिडियो खिचेर देखेर निकाले जस्तो। हेर्नु त्यहाँ बुढी पल्टाएर। हगर हगर एकचोटि हगर। अयो I love you. कस्तो मेरो दुःखको बेला साथी को हो त?
लभ you ला।
कस्तो
साथी यस्तो बिजोग भएको
बिजोग होइन नि, यो त खुसीको पल हो हाम्रो लागि त होइन।
अयो ऊ त ब्लग बनाउँदै आउँछ।
दुईटा अन्डा
छ्या मेरो पेचेतिर त्यो
मैले के यो अन्डा तेरो हो र भेज। यो चाहिँ मेरो साथी, म भ्लग्स बनाउँदैछु हेर्नु त्यहाँ प्रेग्नेन्ट भएर बसेको छ होइन, राम्री हुनु पर्यो अरे, यस्तो अनुहार छ अरे मेरो, यस्तो हालत छ अरे भन्दैछ साथीहरू।
म चाहिँ राम्री राम्री भइरहेको छु।
अनि म उसलाई चाहिँ अहिले एकछिनमा सोध्छु, के सोध्छु थाहा छ, हामी दुःखको बेलाको साथी हो नि त, त्यसैले उसलाई के सोध्छु भने म यता अँध्यारो आयो होला, के सोध्छु भने म कस्तो भएँ, म यो ठाउँमा हुन्छु जस्तो लाग्थ्यो कि लाग्थेन, म पहिला कस्तो थिएँ अहिले कस्तो लाग्छ भनेर उसलाई सोध्छु क्या। म रुँदा पनि रुन्छ अरे कि भिडियोमा, उसले मलाई भनिसकी होइन।
मेरो साथी हो नि त दुःखको,
अनि एकदम दुःख बुझ्ने साथी,
सुखको त के हुनु, दुःखको बिचरा धेरै दुःख थियो पहिला, अहिले चाहिँ अब
यस्तो साथी हो कि मलाई कसम पढ्दाखेरि धेरै गरेको साथीहरू, पैसा भने पैसा, खाना भने खाना, त्यस्तो स्थिति थियो कि खाना पनि नपाउने स्थिति। उसैलाई सोधे हुन्छ, उसले चाहिँ धेरै हेल्प गर्थ्यो कि मेरो लागि, जस्तो वेबाट भए पनि।
मेका चाहिँ रुन्छु हो, म चाहिँ छुच्ची हो है फेरि एक नम्बरको।
उस्तै परे मान्छे कुट्छ, यसले मार्छ मान्छे, मान्छे मारेछ।
मेघा चाहिँ अलिकति इमोसनल टाइपको, म चाहिँ एकदम छुच्ची, जोसँग पनि फाइट
फेरि मनको चाहिँ एकदम राम्रो, खान पाइन भने नि आफू नखाएर पनि आफूसँग पैसा छ कि के छ कि निकालेर दिइहाल्छ उसले।
एकदम
त्यस्तो भन्छ आफू नलाएर हो कि न।
त्यस्तो।
म यसको लुगै लाएर कति बाँचेको, कस्तो कस्तो फेसनेबल थिएँ, अहिले ऊ यहाँ यस्तो लाएर
हाम्रो पहिला एकचोटि त्यो पोहोर परारसम्म तिम्रो र मेरो फोटो थियो क्या, त्यो के अरे होलीको दिन छ नि, होलीको दिनमा हामी होली खेलेर, ऊ पनि त्यतिखेर सानो सानै थियो, जो स्लिम थियो, म पनि त्यो याद आउँछ।
होलीको दिन स्लिम थियो।
अनि उसले बोलेको हिँडेको हाँसेको यस्तै
ल फोन गर अहिले बोल्ने ल साथीहरू, फोन आयो, बिजनेसम्यान बिजी छन्।
मन पऱ्यो कान काट्छु म।
ऊ
देखा न छोरी, देखा न।
चाहिँ हाम्रो पुरानो साथी हो क्या।
तँलाई म यस्तो सरप्राइज दिन्छु, त देखिस् भने पनि यति दङ्ग पर्छस् नि।
जुम्ले आयो कि क्या हो? पहिला देखा न तरुण।
हाई
आमा मेघाले त नक्कली छोरी पायो भन्छ।
यो चाहिँ हाम्रो पुरानो साथी, यहाँ भ्लग्समा देखिरहेछस्।
आयो, हामी तिनजना चाहिँ एकदमै पुरानो।
पुरा हामी त बच्चा बेलादेखिको साथी हो, झर्नाभन्दा अगाडि है बिमला।
म चाहिँ अहिले गणेश भएको छु यस्तरी।
ल हाई भन्दैन त।
Hi hi hi.
अनि यो मायालु चाहिँ विदेशमा चाहिँ,
हाई। यो चाहिँ विदेशमा चाहिँ बाहिर चाहिँ।
यो चाहिँ पैसा कमाउँदैछ, पैसा
कस्तो राम्री देखेको यो फिल्टरले होला, यो यति राम्री त होइन।
हाम्रो पनि फिल्टर
होइन यार, बुढी भइसक्यो हिजो आज।
ल
राम्रै छ नि। के छ यो मेघाले त बिर्से यार, कहिले यसो हेर्दिन यार, कहिले म्यासेज स्यासेज पनि गर्दिन।
वाउ कस्तो टल्के, हामी त कस्तो राम्री थाहा छ यहाँ नभनौँ, पछि कुरा गरौँ, कसले हेर्दैन।
बिचरा भेट्न आएछ क्या आज त मेघा।
यसले त मलाई यस्तो रे
मैले अस्ति भर्खर झरनासँग मैले झरनासँग जोइन गरेर बोल्नु खोजेको हो कि होइन? ओइ झरना भन्छ
हो बिचरा हो।
बोल्न खोजेको हो, तर तर यसले म आज यहाँ आउनुको कारण झर्नाले मलाई के भनेको थाहा छ यस्तो रे, ओइ मास्टर डिग्री रिप्लाई दिएन भनेर के म्यासेजको, ओइ मास्टर डिग्री के अरे पढ्न पनि आउँदैन, मास्टर डिग्री गरे भने होइन, म्यासेज हेरेर रिप्लाई दिन आउँदैन अरे। म त हिजो बिहान के अस्ति बिहान हेरेर अनि आज चाहिँ अनि तुरुन्तै भेट्न आएको म आज, त्यही भएर
ओइ झरना धेरै नहाँसे, तेरो छोरी झर्ला धेरै।
आयो, यसलाई म सरप्राइज दिन्छु भनेको छोरी देखिस्।
खोइ छोरी भन्दै थियो न हाँस्दै।
अनि
ल साथीहरू यस्तै हो, पुरानो साथी हो। अब हामी सेक्रेट कुरा गर्छौँ, हामीले देखाइहाल्यौँ यहाँनिर है। अनि त्यसपछि म यहाँ आएर पनि माइसालाई लिन गएको थिएँ, आन्टीको छोरीको। यता बेबी, यता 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 आन्टी यता। ओ माइसा र आन्टीको पहिलोचोटि भेट हुँदैछ। यता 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 ढोका खोल्छ अनि
आउनुहोस्
उताबाट जाऊ। ल
स्कुलबाट आएको आउनु आउनु, लु माया गरौँ।
ल अघि गर, चुप्पा गर आन्टीलाई।
कति नाम्दी कति नाम्दी, किन किन को
हाई, यहाँ खिच्दैछु आन्टी र छोरीको भेट भयो पहिलोचोटि। को हो साना?
ज्वरो आयो? हो चिन्छौ? लु मलाई
एकचोटि प्रोग्राममा भेटेकी हो 4-5 महिना अगाडि, त्यसपछि
चिन्यो चिन्यो, बाबा जस्तो छ क्या हो छोरी त, गुडिया।
चिनेन आन्टी भन न। आमै आयो फोन। छोरीलाई कति माया गरी कि धेरै पछि भेटेर होला यस्तो माया पाइया। आमा ड्राई फ्रुट्स है। अनि त्यसपछि यता देखाउँ न छोरीलाई, कति हालिदिएको प्लेटमा, कति हालिदिएको छ खानेकुरा हेर न बच्चालाई।
हेलो दाइ, गरेन क्या आउनुहुन्छ हौ?
खाइसक्छौ तिमीले यो सबै बेबी? खाइसक्छौ?
त्यो मलाई गाडीसँग दुईको नम्बर चाहिएको थियो, तपाईँसँग छ?
हामी कस्तो घर आएको बेबी? आमा होइन नि, आन्टी, मम्मीको बहिनी हो है। ल ल खाऊ ल।
त्यो त्यो म एकछिनपछि तपाईँको
ल
त हालेको मान्छे म न्युज 24 ले त हालेको मान्छे खतरा अनि।
ओहो ल साथीहरू बाई बाई। मेरो साथी झर्नालाई राति भयो, बाई सानो।
जाने हो।
ल मेरो मुतु हो यो, मेरो मुतु।
Bye bye, see you.
Baby आउँदा बोलाइनछ भने म बोल्दिनँ, अघिदेखि अगाडि फोन गर, म थाङ्न टाला लिएर आउँछु।
ल
ल माइसा बाई बाई, आन्टीलाई bye bye, bye Bye.
bye bye.
ल घर जाउँ है छोरी, हस् बाई। दिउँसभरि बस्यो, खायो, रमाइलो गर्यो। मेरो मुतुलाई बाई बाई।
मेरो दुःखको बेलाको साथीलाई बाई बाई, हजुरलाई पनि bye bye bye.
Bye bye.
Okay guys, good morning once again है। अनि हिजो बेलुका राति चाहिँ देखाउन पाइएन उताबाट आएपछि, र साथीको घरको पनि मैले धेरै देखाउन पाइनँ, किनभने एकदमै त्यो म आफैमा मेरै प्रब्लमले गरेर चाहिँ देखाउन पाइनँ, आफ्नै प्रब्लमले गरेर होइन। तर एकदमै रमाइलो भयो साथीसँगको भेटघाट है, एकदमै खुसी लाग्यो। अनि ऊ चाहिँ मेरो कस्तो साथी हो भन्दा त्यो पछि भनौँला पछि भनौँला भन्दा भन्दै जम्मा भयो कि अब। अनि अब त्यहाँ घरमा पाहुनाहरू आउनुभयो, अनि त्यसरी देखाउनै सकेन, पछि खिचौँला है भन्यो दुवैजनाले, आफै गफमा मस्त भयो। अनि भन्न पाइएन कि त्यसलाई सोध्दाउँछु म कस्तो व्यक्ति भनेर भन्ने लागिरहेको थियो, किनभने 12-15 वर्ष अगाडिको साथी हो होइन, 10-12। अनि त्यही भएर अनि त्यसपछि ऊ चाहिँ मेरो यस्तो बेलाको साथी हो, यस्तो बेलाको साथी हो कि जब चाहिँ मलाई 2000 चाहियो देन, मेरो घरमा चामल छैन देन, भाडा तिर्ने पैसै छैन झर्ना देन भन्दा पनि खुरुक्क निकालेर 2000, 4000, 3000, 1000 जति छ नि त्यस्तो साथी हो क्या झर्ना चाहिँ मेरो लागि चाहिँ एकदमै एकदमै राम्रो साथी हो। अनि मैले हिजो भनी पनि हालेँ, खासमा भेट्न पनि जान्थिनँ म, सकि पनि रहेको थिएन बिराम भएर। अनि उसले रिसाएर मलाई ए त मास्टर डिग्री भएर मेरो रिप्लाई गरेनस्, मसँग बोलेनस् भनेर क्याउ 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 गर्न थाल्यो। अनि म चाहिँ आज चाहिँ जान्छु यसलाई भेट्न अब भनेर गएको। सो अब त्यही हो, पुरानो दुःख बेलाको साथी तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। डिटेलमा चाहिँ फेरि त्योसँग गएको बेलामा म कस्तो हो भन त भनेर भनौँला है। अनि पैसा सँगसँगै यस्तो साथी पनि हो कि जुन चाहिँ लुगाहरू पनि सबै उसैको लाएर कति 2-4 वर्ष त काटेको साथी हो कि उसैको लुगाले पनि म जिएको, उसकै लुगा लगाएर होइन। अनि त्यस्तो साथी हो मेरो झर्ना चाहिँ है। अनि I love you, I missing you, घर आइसकेँ त्यो पनि मिस गरिरहेको छु, बिहान पनि फोनमा बोलिसकेँ हामी होइन। किनभने म साथीभाइबाट पनि धेरै टाढा टाढा आफ्नै घरको समस्याले होला कि म नै त्यस्तो होला कि होइन, म साथीभाइबाट पनि धेरै एक्लो भएँ कि एक्लिँदै टाढा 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 हुँदै गएँ। अनि अहिले मलाई के फिल हुन्छ भने म एक्लै बस्नु हुँदैन, म साथीभाइ भेट्नुपर्छ, किनभने माया गर्ने साथीभाइहरू मैले भेट्नुपर्छ, मनलाई हल्का बनाउनुपर्छ, म दुखी भएर बस्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ अहिले होइन। अनि त्यसपछि मैले बिस्तारै उही पुरानो फर्ममा म आजभन्दा 8-9 वर्ष अगाडि जस्तो थिएँ त्यस्तै साथीहरू भेट्ने, घुम्ने होइन, उनीहरूसँग दुःख सुख सेयर गर्न थालेँ कि। यो गर्दाखेरि चाहिँ एन्जाइटी लेभल पनि कम हुने होइन, केही पऱ्यो भने ओहो मेरो साथी छ है म उसलाई भन्छु भन्ने पनि भयो होइन। त्यो हिसाबले चाहिँ म चाहिँ अब चाहिँ पहिलाकै फर्ममा पुरानो साथीहरू सबैसँग भेट्न थालेँ, एन्जाइटी लेभल कम गराउन प्लस माइन्डलाई रिफ्रेस गराउन। एन्जाइटी कम हुने बित्तिकै माइन्ड रिफ्रेस हुन्छ होइन साथीहरू। अब आफ्नो घरेलु समस्या भनेको छँदैछ, तर साथीहरू भेट्न, साथीहरूलाई माया चाहिँ मार्नु हुँदैन भन्ने लेसन चाहिँ बल्ल सिक्दैछु। किनभने हिजो गएँ होइन, सँग रोएँ पनि अँगालो हालेर होइन, रोएँ दुवैजना हँसाउन खोज्दै थियो। अनि त्यही हो, I love you झर्ना, तैँले गरेको तेरो अगाडि भन्न नसके पनि यहाँबाट भन्छु कि ट्र्याक्टर आयो, यहाँ अगाडि तेरो अगाडि भन्न नसके पनि यहाँबाट भन्छु कि तँ मेरो यस्तो साथी होस् होइन, तँलाई मैले बिचमा बिर्सेर तँलाई इग्नोर गरेर तँसँग नबोलेर चाहिँ मैले चाहिँ गल्ती गरेँ, त्यसको लागि सरी, मलाई स्याटर हान्ने काम चाहिँ नगरेस् मास्टर डिग्री भन्दै भनेर भन्छु। अनि I love you so much, तैँले गरेको गुणको लागि पनि thank you so much, मेरो लागि धेरै गरेको छस् पहिला पनि, अहिले नि भन्छ के भन्छ थाहा छ, म छु त डन नि त, मान्छे पिट्दिहाल्ने रिस उठ्यो भने तँलाई कसैले केही गर्यो भने म छु भन्छ, यत्रो भुँडी मार्दा होइन बसेकी छ। So I love you so much साथी, भिडियो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला, तँलाई चाहिँ धेरै माया, अनि प्लस बिमला तँलाई पनि धेरै माया, I love you so much. अनि मेरो बच्चा बेलाको बेस्ट फ्रेन्ड विकासलाई पनि तँलाई पनि सम्झेको छु, नेपाल छस् रे यो भिडियो हेर्दैछस् भने मेसेज गर त मलाई कता छस् होइन, तँलाई पनि एकदमै धेरै I love you so much, missing you so much भन्दै सबैजनालाई बाई बाई साथीहरू।